नमस्कार तथा हार्दिक स्वागत छ लोकसेवा संगम युट्युब च्यानलमा। हामीले तपाईहरु माझमा लोकसेवासँग सम्बन्धित रहेर विभिन्न सामग्रीहरू तयार पार्दै आइरहेका छौँ। आज पनि महत्त्वपूर्ण एक सामग्री लिएर तपाईहरु माझमा आएका छौँ। स्थानीय तहको विज्ञापन भर्खरै भएको छ, त्यसै कारणले पनि स्थानीय विशेष टार्गेट गरेर हामीले विभिन्न सामग्रीहरू तयार पार्ने सोच बनाएका छौँ। त्यसै कारण आज स्थानीय तह विशेष सामग्री भाग 1 लिएर आएका छौँ, जसमा नेपालको सबैभन्दा ठुलो भूगोल सम्बन्धीको केही जानकारीहरू तपाईहरूलाई दिनेछौँ। आउनुहोस् सुरु गरौँ। नेपालको सबैभन्दा ठुलो ताल रारा हो, जुन मुगु जिल्लामा पर्दछ। त्यसैगरी नदी सप्तकोशी हो। दरबार सिंहदरबार हो भने नङ्गारा अर्थात् दमहा हनुमान ढोका अगाडि रहेको घण्टा पनि हनुमान ढोका अगाडि रहेको घण्टा हो। सबैभन्दा ठुलो ढुङ्गाको मूर्ति बुढानीलकण्ठमा रहेको छ। मानव निर्मित जलाशय इन्द्र सरोवर हो भने रङ्गशाला दशरथ रङ्गशाला हो। त्यसै गरेर सबैभन्दा ठुलो मन्दिर जानकी मन्दिर हो भने सिँचाइ आयोजना चाहिँ बागमती सिँचाइ आयोजना हो। त्यसै गरेर हिमनदी सबैभन्दा ठुलो हिमनदी खुम्बु हिमनदी हो। आरक्ष चाहिँ ढोरपाटन शिकार आरक्ष हो। राष्ट्रिय निकुञ्ज श्री फोक्सुण्डो राष्ट्रिय निकुञ्ज हो भने सबैभन्दा ठुलो जिल्ला जनसङ्ख्याको आधारमा काठमाडौँ हो भने क्षेत्रफलको आधारमा डोल्पा रहेको छ। त्यसै गरेर सबैभन्दा ठुलो प्रदेश क्षेत्रफलको आधारमा कर्णाली प्रदेश रहेको छ। औद्योगिक भवन चाहिँ हेटौडा सिमेन्ट लिमिटेडको भवन रहेको छ। पुस्तकालय त्रिभुवन विश्वविद्यालयको पुस्तकालय रहेको छ। त्यसै गरेर प्रवेशद्वार चाहिँ जनकपुरको रामानन्द चोकको प्रवेशद्वार हो। त्यसै गरेर सबैभन्दा ठुलो दूतावास चाहिँ रसियन दूतावास रहेको छ भने गुफा चाहिँ सिद्ध गुफा जुन तनहुँ जिल्लामा पर्दछ। त्यसै गरेर स्तूप बौद्ध स्तूप हो जुन चाहिँ काठमाडौँमा छ र प्रदर्शनी स्थल चाहिँ भृकुटी मण्डप रहेको छ। तपाईहरूलाई नेपालका सबैभन्दा ठुला भूगोल सम्बन्धीका जानकारी यति नै हो। तपाईहरूको लागि भनेर हामीले तयार पारेको यो सामग्री कस्तो लाग्यो? तपाईलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट तल कमेन्ट बक्समा गएर गरिदिनुहोला। मन पर्यो भने सेयर गरिदिनुहोला, लाइक गरिदिनुहोला र हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। हामी अर्को भिडियोमा फेरि महत्त्वपूर्ण जानकारी लिएर आउनेछौँ। हवस् त, धन्यवाद।